भाँचेछ होइन, मैले भाँचाएँ भन न, मैले भाँचाएँ।
बाँची छ।
तिम्रो घरमा फुलै छैन।
आमाले टिपेर ल्याइदिएको।
पैसा चाहिँ बात मारेर दिनु जस्तो हुँदैन।
आफ्नो चिन्ता पनि देखाउनु आशीर्वादमा।
यत्रो मेरो पखाएर यति धेरै सपिङ मिठाई लु लाउँदैन नि त तपाईँले।
लु टेन्टा।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। So guys, new day new vlog है। अन्त अलरेडी मर्निङ भइसकेको छ। हिजोको भ्लगमा हेरिहाल्नुभयो, बहिनीले अचानक सरप्राइज दिनुभयो मलाई होइन। मैले सोचेको थिइनँ कि आउँछ। उसले भन्दै थियो 1 तारिक आउँछु, बट ऊ त 1 तारिकभन्दा अगाडि आयो। मैले इभन कल पनि गरेको थिएँ, उसले कल पनि रिसिभ गरेन। तर मैले सोचेको पनि थिएन कि ऊ आउँछ भनेर। सो अनि अहिले फिलहालसँग चाहिँ हाम्रो चाहिँ सडनली प्लान भयो हिजो राति, अनि त्यो भएर चाहिँ आज हामी टेम्पल जान आँटेको छु र बाघपुलको तपाईँहरूलाई पनि देखाउँछु। अनि आज चाहिँ एकदम भएर रेडी भइसक्यो। बट गाइस, तपाईँहरूलाई थाहा छ आजको वेदर चाहिँ के भएको के भएको, बिहानदेखि नै पानी परिरहेको छ। ऊ चाहिँ नुहाएर गएर रेडी हुनुभएको छ। हेर्नुहोस् न वेदर कस्तो भइरहेछ, पानी परिरहेको छ सिमसिमे। अब चाहिँ हामी निस्किन आँटेको, 7:30 गाडीमा जाने भनेको। अनि त्यहाँ त्यो भएर अचानक सडनली प्लान भयो, त्यो सोचेको पनि थिएन क्या हामीले जान्छ भनेर। अनि त्यही भएर अब चाहिँ हामी निस्किन आँटेको। म त अलरेडी रेडी भइसक्यो। अब बहिनीलाई फोन गरेर बोलाएको, ऊ पनि आउँदैछ। सो गाइस हेर्दै भर्खर लुगा फेरेको म्याडमले भनेर। अर्को
ए क्लिप भाँचेछ हो,
भाँचेछ होइन, मैले भाँचाएँ भन न, मैले भाँचाएँ भन न।
बाँची छ। होइन हौ, यो चाहिँ अब यस्तो हो नि त, बाटोमा केही नराम्रो हुनु थियो होला होइन, यहीँ भयो होइन, यो चाहिँ राम्रो हो।
यहीँ भयो, राम्रै हो भन न।
एउटा क्लिपमा होइन हाम्रो उयो गयो, ब्याड लक गयो।
ब्याड लक गयो। गाइस, मैले चाहिँ अल the time favourite यही हो। के गर्नु, शीतल पनि छ, त्यो भएर
शीतल छ त शीतल त लाउनु पऱ्यो त अन्त।
शीतल।
भर्खर सेवकमा कस्तो गरम हुन्छ गाइस होइन,
अँ तिम्रो त पार्ट 1 पार्ट 2 गइरहेछ त भिडियो।
त्यही भएर फेरि त्यस्तो भएछ।
अँ अहिले भर्खर तिम्रो भिडियो त्यही हेर्दै त।
खानु
आज चाहिँ म गाइस घर जाँदैछु भन्दै थियो तिमीले हो, पार्ट 1 पार्ट 2 गइरहेको छ। सो गाइस, अब चाहिँ हामी रेडी भइसक्यो, गाडी पनि आउन आँट्यो।
ए अपलोड हुँदै पछि उयो गर्नुपर्ने रहेछ, मैले चाहिँ उयो सेटिङ मिलाएर गर्नुपर्ने रहेछ।
अँ तिमीले अगाडि सेटिङ मिलाएर गरेको चाहिँ त्यस्तो हुन्थेन रहेछ। पर्खिँदा पर्खिँदा गाडीलाई हो बुढी भइसक्यो। त्यसो त कस्तो मेकअप गरिरहेको थिएँ, मेकअप उडेर छैन, सक्यो।
सेटिङ पाउडर लगाएन
मजा गरेको छ्या, कस्तो ब्याड लक हो थु।
के मैले देखिनँ।
देखेन अहिले भन्छु म। सो के हो, कराईमा खाने तिमी भाले भने म हालिदिइहाल्छु नि कराईमा तिमी।
दुई खाँदिनँ नि मन्दिरको भगवान् के भन्छ, शिव शिव शिव।
होइन भरे भरे बेलुका भोलितिर भनेको।
म त कहाँ भेजिटेरियन मान्छे
मासु त यस्तो मात्रै गर्छ नि गाइस, केएफसी पिज्जा हो यस्तो मात्रै गर्छ, उसले खाँदैन नि।
खाँदिनँ नि,
कहाँ निल्छ मात्रै।
प्योर भेज पो त म त।
अँ निल्छ मात्रै। गाइस हामी चाहिँ पर्खिरहेको छैन न, पानी परेर केही छैन, तर देखेकै छैन यहाँ। हल्का सिमसिमै पानी पर्दैछ नि त।
ऊ बाहिर त्यहाँ मुनि नगइकन पानी फिल गरिसकेको कि हो।
एउटा रिल्स हानिदिउँ क्या हो है। मेरो फेरि कपाल प्लित्त भइरहेछ नि नुहाएपछि कि, त्यो भएर म रिल्स बनाउनु मन पर्दैन।
ड्रायर किन्ने बेला भएछ डाइसनको भन्दा क्या ए सोना ल ल बिहामा ड्रायर किनिदिन्छु ल 500 रुपियाँबाट कि।
त्यही त, गिफ्ट गरिहाल त लु। गाइस सुन्यो होला नि बहिनीले के भन्ने मलाई। ए हामीले उयोलाई भनेको उयो पनि जान्थ्यो होला नि हामीसँग नि बुनु, अहिले पो याद आयो। न उसले चाहिँ पूजा गर्न त फुल यहाँबाट लग्यो, कति ज्यादा बोकेको त हौ। अन्त
यहाँबाट पनि ल्याउनु लानुपर्छ नि। तपाईँले के बोक्यो भने त मैले त्यति भए पनि बोक्यो ब्लेसिङ।
मेरो घरमा फुलै छैन नि त, सजाउने फुल मात्रै।
हाम्रो कहाँ घरमा फुल छ
चोरेर ल्यायो है तिमीले?
चोरी नै
हो, तिमी चोरेरै ल्यायो। सो गाइस, अब चाहिँ हामी निस्किसकेको होइन, I mean आधा रास्ता त हामी आइ पनि सकेको छ होइन। यहाँ हेर्नु सक्नु, मैले चाहिँ भनिदिएको क्या, यहाँ सजाइरहेको छ होइन, यहाँबाट टिपेर लगिदिउँ नि।
चोर लाउँदै कस्तो है भगवान्को नाममा
तर मजाक गरेको है गाइस, लानु चाहिँ लाँदिनँ है। तर तिमीले चोरेर ल्याएको, तिम्रो घरमा फुलै छैन।
आमाले टिपेर ल्याइदिएको गाइस, मलाई चोर लाउँदैछ है।
उसले चोरेर ल्याएको क्या, उसको घरमा फुलै छैन त, अन्त कसरी ल्यायो भन्नुहोस् त हजुर।
मागेर ल्याएको भन्छ नि त्यसलाई चाहिँ, रेस्पेक्टफुली।
के याद म प्रेजेन्ट थिइनँ, के याद नि म प्रेजेन्ट भएको भए पनि अँ भन्न सक्छ। सो गाइस, अहिले फिलहाल चाहिँ बारिस भइरहेको थियो, अलिक रोक्यो होइन, पानी पर्दै थियो होइन, यस्तो भइरहेको छ। गाइस तपाईँहरूलाई थाहा छ आज चाहिँ मेरो अझै एकजना साथी आउँदैछ, जस भेट हुन्छ कि क्रस हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अब उतै गएर चाल पाउँछ ल को होला भनेर सोच्दै गर्नुहोस् है। यहाँ ट्रेन आयो बल्ल, अस्ति त हामी पोपट भएको ट्रेनै नआइदिएर। तर सानो रहेछ नि त।
छ्या रिङ्गाडो चल्छ हौ।
रोक न यसरी चढेर जाऊ।
हो रिङ्गाडो चलेर कति मोटो है।
यो ट्रेन चाहिँ आइसक्यो। मलाई त यताबाट आउँछ जस्तो लाग्यो जेगाउँबाट, बट होइन रहेछ।
हेलो।
ए हेर न गेट खोलिदिएको।
कान्छा भाइले त्यो कान्छा घर पुऱ्याइदियो
कति कति धेरै हतार हुन्छ क्या सबैलाई नि, कहिले खोलेर पठाउनु भइसकेको हुन्छ क्या,
त्यही त भन्दैछु त म। हतार हो।
हतार भइरहेको हुन्छ। गाइस हामी चाहिँ बल्ल चाल्सा आइपुग्यो, तर मलाई चाहिँ लाग्दैछ एकदम 2-3 घन्टामा गाडीमा चढ्दैछु।
तिम्रो कल नगरेको
टाउको दुखेर उल्टी आउने जस्तो भइसक्यो मलाई त। हामी चाहिँ यहाँ मन्दिर आइसक्यो, यहीँको लागि आएको हो। अनि बहिनीले चाहिँ यहाँ फुल किन्दैछ हो। मलाई चाहिँ कस्तो धेरै साह्रो पऱ्यो क्या गाइस, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ आइसक्यो अनि कस्तो टाउको दुखेर उल्टी आउने जस्तो भयो, कस्तो भयो क्या गाडीमा, कस्तो साह्रो परिसक्यो। अब फुल किन्नुपर्ने हुन्छ होइन, अनि त्यो चाहिँ हामी पूजा गर्नु जाने। यहाँ चाहिँ 150 रुपियाँ, ए 150 रुपियाँ है, यहाँ 150 अनि यहाँ चाहिँ 100 रहेछ हो गाइस।
हजुर
तर म चाहिँ यही लिन्छु एउटा, किनकि अब भगवान्को नाममा जुन चाहिँ पनि चढाउँदा हुन्छ नि त होइन, त्यही भएर।
हजुर, जे पनि चढाउँदा हुन्छ।
अनि हामीले चाहिँ डिभाइड गरेको, बहिनी र म चाहिँ यता यता किनेको, किनकि अब दुईजना मात्रै नि त, धेरै साथी भयो भने सबैजना स्प्रेड हुन्थ्यो।
प्रसाद दिनु के लानुहुन्छ दिदी?
अनि अँ यही दिनुहोस्।
एउटा है पैसा आएर दिनुहोस् न ल, टोक्री फर्काउँछ त्यति बेला पैसा।
ए हुन्छ गाइस, पैसा चाहिँ बादमा आएर दिनु जस्तो हुँदैन, कतिजनाले त हुन्छ नि, कस्तो गर्छ नि त नि पैसाको लागि उयो।
हजुर कोकेले।
हुन्छ thank you.
Welcome.
उयो सबै हालिदिनु हो।
हजुर, प्रसादहरू सबै।
ए हुन्छ।
अझै एउटा माला चाहिएको नि त।
ओ माला पनि बोकेको तिमीले चाहिँ? मालाहरू त अहिले आएर किन न घरमा लाने। ए माथि चढाउने माला, म त उसले माला साला बोकिरहेको रहेछ, म त घरमा एकछिन राख्छु ल, एकछिन। आयो गाइस, यस्तो ट्राफिक भइरहेछ यहाँ चाहिँ, फेरि यति धेरै भिड हुँदो रहेछ। यो चाहिँ खास गरी के डिफ्रेन्स हो? गाइस हामी चाहिँ यहाँ प्रसाद लिएर जाँदैछ माथि हो, अनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। एन्ट्री भइसक्यो। अघिसम्म त कस्तो भइरहेको थियो, अलिक फ्रेस भयो क्या। यहाँ हेर्नुहोस् न, किप डिस्टेन्स भनेर। सो गाइस यो चाहिँ मेरो सेकेन्ड टाइम हो आएको यहाँ। बजाउ बजाउ गाइस, म चाहिँ अब यसो यसरी बजाउनु। माथि चाहिँ हामी फर्केको, फोटो एलाउ छैन, तर पनि हजुरहरूको लागि भनेर चाहिँ मैले हल्का भिडियो बनाएको। यहाँ चाहिँ बनाउँदै रहेछ हो। लास्ट टाइम आउँदाखेरि चाहिँ यस्तो थिएन, अहिले चाहिँ अलिकति धेरै डिफ्रेन्ट भएछ। औ बनाउनु छैन, तर मैले हल्का बनाइदिएको, विवासहरूले त सोध्छ नि त। तर फोटो चाहिँ भिडियो फोटो एलाउ छैन, तर मैले तपाईँहरूको लागि भनेर बनाइदिएको गाइस। अब चाहिँ हामी पूजा गरेर त हेर्नु न पानी परेर नि हो, सो माथि जाँदैछ हो। पानीले चाहिँ हेर्नु न यहाँ भिजेर खुट्टा चाहिँ, औ कति पाप गरेको थियो सबै काटियो ल आज। खुट्टा घोचेर
यहाँ पानी रहेछ।
हेर्नु न खुट्टा घोचेको। ओ बाँदर हेर न, बाँदरले चाहिँ दुधै लाग्यो, उसले चाहिँ दुध भिन जाँदैछ हेर्नु न। डर
मलाई फुल गाउँको कान्छाहरू पुरा
दुध खै।
लिएर आउँदा हुन्छ, दुध लिएर आउँछु है।
हुन्छ त ल्याउनु,
ओ गाडी हेरेर जाउँ नि अहिले।
झरेको मात्रै त हो।
ओ यहाँ भिडियो भइरहेको थियो तिम्रो खतरा। गाइस यस्तो पानी झरीमा होइन, ल छिटो पानीले भिजिसक्यो म। अँ कस्तो तर्स्यो, म त मेरो तान्छ भनेर होइन, तिम्रो पो लगेछ। लु टिपिहाल। औ छोडिदेऊ हौ, नभए हुँदैन होला हौ।
होइन हुन्छ, पानीले पखाल्नु नि यहाँ माथि हुन्छ।
ए हुन्छ।
अन्त अस्ति नै हाम्रो नि है
ए हुन्छ, ए हुन्छ, thank you.
बादल हेरिबस्छु नि त।
ए हुन्छ।
कुन चाहिँ हो?
उयो नि यहाँबाट उयो लानुपर्छ होला हौ, मलाई लाग्दैछ।
के उयो कलर कलर
पहिला पनि के होइन हौ, चढाउनु होला हौ I think. So हामी चाहिँ जल किनेर हिँड्दैछ, किनकि उता चढाएको चाहिँ यहाँ चढाउनु हुँदैन, के चढाउनु हुँदैन अरे हो।
photo खिच्छ अरे लु। ए
अनि हामी चाहिँ जाँदैछ। लास्टै धेरै थाक्यो कि गाइस। एक त पानी परेको हो, यहाँ हेर्नु न भिजेरै सबै भिजिसक्यो। अनि सिमसिम मान्छे पनि बनाउँदै रहेछ। हामीले चाहिँ पूजा गरिसक्यो। अनि यहाँ चाहिँ धुप जलाउने जग्गा रहेछ हो। अनि यहाँ डोनेसन बक्स छ। हामीले चाहिँ जस्ट पूजा गरिसक्यो। अनि तपाईँहरू आएर यहाँ लगाउनु सक्नुहुन्छ। हामीले चाहिँ उतै लगायो नि त। बादलले उयो लगायो, सातो गएछ न।
पानी घोप्टिँदैछ, बादल बेलाउँदैछ, पुरा उयो भयो कस्तो भयो मलाई।
औ त यता आउने एकछिन, त्यसो नसोच के हुन्न हौ। सो गाइस यहाँबाट चाहिँ तपाईँको यसो देख्छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ पुल पनि छेउमै पर्दैछ हो। अनि यहाँ खोला, यो चाहिँ पहिला थिएन, सानो थियो, अहिले चाहिँ ठुलो बनाउँदो रहेछ उनीहरूले फेरि। अनि हेर्नुहोस् खोला कस्तो छ, देख्दा चाहिँ राम्रो छ। यता हेर त, अब चाहिँ पक्का देख्यो नि त पूजाबारी हो। सो गाइस हामी चाहिँ यहाँ प्रसाद खाँदैछ हो। खाऊ पेडा।
मम्मीले पेडा खाइसक्यो हो।
गाइस टिका चाहिँ अहिले चाहिँ हामी मन्दिर गएर आएको छौँ होइन। हर्केर कस्तो भएको थियो नि, लास्टै धेरै थाक्यो कि गाइस। यस्तो निन्द्रा पनि पेडा मिठो हो तर है।
के भएर खाएको पेडा? पेडा खाएर त न भेडा जस्तो भयो।
के
पेडा खाएर त भेडा जस्तो भएको।
हुन्छ। यहाँ परोठा आइसक्यो, लच्छा परोठा। बहिनीले परोठा परोठा भन्दै थियो आज। लु
लच्छा पराठा।
लु खाऊँ।
टाइमर छैन रहेछ नि, मेरो त कहाँ लाउँछ।
लाइभ हालिरहेको रहेछ पक्का,
लाइभ होइन हौ, टाइमर हौ, फोटो पो त हौ।
त्यो त लाइभ फोटो हालिरहेको रहेछ।
हेलो, कोही बेला म चाहिँ हस्पिटल गाह्रो
घुगुनी मटर रहेछ हौ सब्जी।
अचार चाहिँ मोमोको अचार हाल्छ नि त।
छ होला माग न। सक्छ नि, बिस्तारै खाऊ न होइन।
लच्छा भन्दा पुरै लाछो लोछो हुन्छ नि।
गाइस अब यो खाएर कति पर्खिनु पर्ने हो होइन। होइन मजाले खाऊ ल। मान्छेले चाहिँ मलाई यति धेरै पर्खायो कि म हानिदिनु मन परिसक्यो ल। म हानिदिन्छु ल तिमीलाई चाहिँ म।
राम्ररी गर्नु ल, आफ्नो चिन्ता पनि देखाउनु आशीर्वादमा।
यत्रो बेर पर्खाएर नि म मारिन्छु ल जाऊ। गाइस यति बेरको लागि चाहिँ यत्रो बेर पर्खायो कि उसलाई भरे गएर हुन्छ उसको। सो गाइस अब चाहिँ हामी फर्केको, उसले यति धेरै वेट गरायो कि हामीलाई पर्खिँदा पर्खिँदा भयो अन्त। सो गाइस अब चाहिँ हामी निस्केको, यस्तो धेरै बिजी। बहिनी उहाँ रोक्छ अरे गाडी, चप्पल राखेको त्यहाँ। सो गाइस अब चाहिँ हामी यहाँ गाडी पर्खिनु पर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ डामडिमसँग आयो हो।
टोटोमा कस्तो खुसी लाग्यो टोटोमा जाँदा, खुल्ला लाग्छ नि त है।
अब चाहिँ यहाँ टोटोमा जान आँटेको छ हामी। यस्तो धेरै गरम नि गाइस, यस्तो गरमले चाहिँ कस्तो भइसक्यो। घरमा गएर कहिले नुहाएर शीतल भएर बस्नु भइसक्यो ल। थाकेर म त घरमा गएर नुहाएर सुत्छु।
म त कहिले नुहाउँ जस्तो भइसक्यो, मलाई चाहिँ यस्तो भयो भने पुरा नुहाउनु मन परेर हो।
अहिले चाहिँ टोटोमा बसेर मजा आइरहेको छ। गरम भइसक्यो। अहिले चाहिँ हामी यहाँ डामडिममा हो गाइस। हामी चाहिँ डामडिममा उयो गोरुबथानको गाडीमा आएको, त्यहाँदेखि चाहिँ अहिले चाहिँ हामी बसमा जान आँटेको, ए टोटोमा जान आँटेको। गरमले भगवान् खोइ बस्छ अहिले मान्छे हाल्छ होला बाटोदेखि छुट्टै भएन।
अन्त को बस्छ यहाँ चाहिँ अन्त?
सो गाइस हामी चाहिँ मालबजार झरेर बहिनी र म चाहिँ हल्का यहाँ सपिङ गर्दैछ। अनि यहाँ चाहिँ लुगा हेर्दैछ बहिनीले नानीको लागि हो।
अनि हामीले पनि सपिङ गऱ्यो हस्बेन्डको लागि। अनि म चाहिँ यो डब्बा लिकन आएको किनकि मलाई मिठाई हाल्ने डब्बा चाहिरहेको थियो नि त, त्यही भएर डब्बा बोकिरहेको छ, हजुरहरूले हेर्नु सक्नुहुन्छ होइन। अनि यहाँ अरू पनि कलेक्सन छ, तर मैले भिडियो चाहिँ ज्यादा सुट गरिनँ किनकि हामीलाई लुगा खोज्नुमा हतार भइरहेको थियो, कुन चाहिँ लगाउँ जुन चाहिँ हेरेँ त्यही मनपर्छ। अनि यहाँ चाहिँ नानीको सेक्सन थियो, अनि बहिनीले चाहिँ नानीको लागि
म चाहिँ घर आइसकेँ। यहाँ हेर्नुहोस् न, यति धेरै सौदा सपिङ भयो। यो चाहिँ मेरो साथी निलुले पठाइदिएको। Thank you for this है गाइस। मलाई पनि थाहा छैन यहाँ के के छ भनेर, हेरिदिउँ न। साथीले पठाइदिएको रहेछ मलाई। सो गाइस म चाहिँ घर आइसकेँ। यहाँ हेर्नुहोस् न, यति धेरै सपिङ मिठाई आइराखेको छ। अनि यहाँ चाहिँ मेरो साथी निलुले पठाइदिएको। तपाईँलाई पनि देखाउँछ, अलिकति मुनि गर्नु पऱ्यो क्यामेरा। सो गाइस वाउ, खप्से पठाइदिएको रहेछ। अनि चिप्स गाइस, उसलाई थाहा छ नि त यो आलु खान्छ भनेर आलुको चिप्स पठाइदिएको रहेछ। Thank you. Main चाहिँ गाइस यो हो कि अचार। वाउ, यो चाहिँ यो लप्सीको अचार हो। छैन नि खै। अन्त गाइस अर्को यो म्याङ्गो होला, म्याङ्गोको अचार। डब्बै पाइनँ भन्दै थिएँ नि, नभए ज्यादा ल्याइदिन्छु भन्दै थिएँ। यहाँ बिस्किट पठाइदिएको रहेछ गाइस। ओ अझै अचार रहेछ गाइस। उसले चाहिँ डब्बा नपाएर म्यानेज गरेर हेर्नुहोस् कति धेरै पठाएछ लप्सीको। ओ my God, धन्यवाद निलु फर this all. यो सामानले गरेर चाहिँ गाइस 3 घन्टा वेट गरेर अलमोस्ट हामीले। ओ ला गाइस, डेरी मिल्कको पानी जस्तै भएछ हेर्नु नि। आयो पानी जस्तै भएछ डेरी मिल्क। ए बिचरा मेरो साथीले डेरी मिल्क पठाइदिएको पानी जस्तै भएन। 3टा पो पठाइदिएको रहेछ त। यसलाई चाहिँ फ्रिजमा हाल्छु, मेल्ट पुरा मेल्ट कस्तो भइसक्यो अन्त यो। यहाँ ढुका पनि रहेछ। यो चाहिँ यस्तो अचारमा ला बेगमा उयो लागेन होला नि अचारको यहाँ पिरो। अन्त गाइस यो चाहिँ मैले सपिङ गरेको हो गाइस आज होइन। त्यस्तो धेरै छैन चाहिने चाहिने चिजहरू। यहाँ चाहिँ हाम्रो प्रसाद पनि छ गाइस। यहाँ प्रसाद अनि दही पनि लिएर आएको हो। यहाँ चाहिँ घरकै सामान हो। एउटा दिनु न एकछिन है।
हाल्छ होइन हो।
सो गाइस हामी चाहिँ घर आइसके, घर त अघि आइसकेको, आएर एकछिन गाउँ डुलेर पनि आएको हो। ए गाइस यो चाहिँ हाम्रो खाना हो आज होइन।
मेरो झन् कस्तो पछि पछि खाना दिइरहेको छ मलाई।
खाऊ न अब यति त पस्क्यो। गाइस यहाँ हेर्नुहोस् न, मेरो गोजीमा चाहिँ के छ होला। हामी चाहिँ दोकान पनि गएर आएको नि त, अलैँची लिएर आएको।
अलैँची।
किन भन्दाखेरि चाहिँ चिया खानुको लागि अलैँची लिएर आएको होइन।
गाउँ चाहिँ डुले घर चाहिँ डुलिने भन्यो
सो गाइस अब चाहिँ हामी खाना खान आँटेको होइन। एकदम धेरै भोक लागिरहेछ मलाई चाहिँ होइन, त्यो भएर खाऊ बहिनी।
एक्साइटमेन्ट छ।
सो गाइस अब चाहिँ हामी खाना आँटेको अनि
मेन्यु
खै सायरी चाहिँ कहाँ गयो?
दुईजनै फोन भ्लग बनाउने भयो नि त है।
दुईजना
उयोहरूले पहिला केटाकेटीमा बिहा गरेको केही जान्थेन।
किचन छोडेर आएर पनि यहाँ होल रुममा आइसकेछ, अहिलेसम्म बेडरुममा होला। ए आमालाई मैले गिफ्ट ल्याइदिएको थिएँ,
के गिफ्ट हौ?
तिमीले सासूलाई किनिदिएको थिएनौ?
त्यो मैले अघि त्यो हामीले त्यो एउटै मलमा मात्रै पस्यो नि त कि, त्यो एउटै मल मात्रै पस्यो नि त उसले।
सो गाइस मैले चाहिँ आमालाई गिफ्ट ल्याइदिएको थिएँ, त्यो चाहिँ मेरो ब्यागमै थियो। सो गाइस यहाँ त्यस्तो भइरहेको छ। म चाहिँ भुइँमा सुत्छु अनि यहाँ भानिस र बहिनी चाहिँ माथि सुत्छ हो। अनि मैले आमालाई चाहिँ सानोबाट गिफ्ट ल्याइदिइरहेको थिएँ, बेसी ठुलो चाहिँ होइन, तर त्यस्तो ठुलो चाहिँ नसोचिहाल्नु।
पातला पातला त्यस्तो चाहिँ राम्रो हुन्छ नि त होइन। यो पनि अलिक खस्रो रहेछ।
खै खोल त, उयो त्यही प्लास्टिकै निकाल न, के भित्र करोडले छ कि कतै।
तपाईँको लागि गिफ्टहरू दिन्छ होइन, दिन्छु।
म त बिर्सेछु अहिले, आमाले त्यो नकोटाएको भए त मैले हेर्थेँ नि। ब्लू कलर पनि ल्याइदिएँ, अब ब्लू पनि लाउनु भनेर।
यो चाहिँ उयसको हो नि फेरि, बाघपुलको हो नि त, मन्दिरको हो नि त, मन्दिर।
धामको मन्दिरको लाउँछु नि धामको फेक्नु।
त्यही भएर ब्लू कलर लाउनु भनेर
योभन्दा सानो रहेछ रातो नि, अलिक सानो, धामको मन्दिरको
दुईजनाले एक एकवटा ल्याइदिएको।
होइन, उसले ल्याइदिएको नि।
दुइटै मैले पनि ल्याइदिएको। ब्लू कलर पनि लगाउनु भनेर योपालि ब्लू लाउँदैन नि त तपाईँले।
ल लु तिनवटा भयो।
एकैचोटि लाउने तिनटै
होइन,
ट्राई गरिदिएको अरे आमाले, सक्छ नि त हाम्रो आमासँग।
सक्दैन नि।
फरक गरेर लाउनु पऱ्यो नि, एउटा लगाएर फेरि
अब बुहारीले अलिक दिनमा त्यसमा अब अत्रोबाट सुन्दैन,
अँ त्यो हुन्छ, त्यो पनि आउँछ, त्यसको पनि टाइम छ गाइस।
सम्हालेर
अहिले कहाँ के भएको ब्याग बोकेर जान आउँछ,
त्यो दिन पनि एक दिन आउँछ।
छिटै आउँछ।
छिटै आउँछ।
अलिकति भिडियो चाहिँ अलिक हेरिदिनु न, अनि मिलियन मिलियन
अलिकति सास फेर्नु सकोस् न त्यहाँबाट।
होइन, अलिकति भिडियो चाहिँ मिलियन मिलियनमा पुऱ्याइदिनु नि, भ्यू भनिदिनु नि, भइहाल्छ।
अँ मिलियन मिलियन पुग्यो भने त यसरी आइहाल्छ नि होइन गाइस।
काफी छ त्यतै।
सो गाइस आजको भिडियो यस्तै भयो। हामी चाहिँ घर सघाएर खानासाना खाइसक्यो, ओछ्यान सोछ्यान सबै मिलाइसक्यो, मेरो काम सक्यो। अब एकछिन हल्का गफ गर्नुपर्ने हुन्छ अनि भ्लग एडिट गर्नुपर्ने हुन्छ। लास्टै धेरै थाकिसक्यो। So thank you for watching, see in next video, bye bye and good night.